अनि एउटा चिनारी चिन्नुको लागि आफ्नो आफ्नो संस्थाको एउटा लोगो लगाउने भन्ने एउटा हामीले आफै पनि गरेको थियौँ। एक दुईजना त हामी आफै आफै पनि गरेछौँ।
हो, त्यो पनि गरौँ न, त्यो पनि गरौँ न।
गरेको छौँ हामीले।
लोगो गरेछ भने बाहिरबाट उनीहरू जति नै गऱ्यो भने नि भोलि
ड्युटी पनि यही हो, ढिँडो ढिँडो खान्छु म भने त्यसै होइन,
गाई दुहुँदै गरेको।
गाई दुहुँदैन।
कार्यालय हामी बुझ्दैनौँ, सब्जी बजार जस्तो गर्छौँ काम। ल ल्याउनुहोस् त, के छ धरान पढेर ठिक छ, दिइहाल्नु ल, पढेर सुनाउनुहोस्, के सुन्नुपर्ने कुरा।
3 महिना 2 गते। विषय छ धरानका टेम्पो तथा सफारी व्यवसायीबाट ज्ञापन पत्र। श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका वार्ड नम्बर 12 सुनसरी। महोदय, उपरोक्त सम्बन्धमा धरान उपमहानगरपालिका मार्फत धरानमा नगर बस सञ्चालन गर्ने भन्ने कुरा मिडियामा आएको हुनाले हामी टेम्पो तथा सिटी सफारी प्रतिनिधिहरूको ध्यान केन्द्रित रहेको छ। टेम्पो तथा सिटी सफारी धरानमा धेरै भई अस्तव्यस्त भएको हुनाले जीविकोपार्जन गरेर बिहान बेलुका छाक टार्न पनि गाह्रो भइरहेको अवस्थामा नगर बसको कल्पना गर्ने अवस्था नरहेको श्रीमान समक्ष जानकारी गराउँदछौँ। हालको अवस्थामा स्थानीय सरकारले रोजगार दिएर स्वदेशमा नै बस्ने वातावरण सिर्जना गर्नुपर्ने अवस्थामा टेम्पो तथा सिटी सफारी चालकहरूलाई यो विषयले बेरोजगार हुने अवस्था आउँदछ, जसकारण विदेश पलायन हुनुभन्दा अन्य विकल्प नै रहँदैन। धरान उपमहानगरपालिकामा टेम्पो र सिटी सफारी सञ्चालन गरे बापत विभिन्न किसिमका करहरू तिर्दै आएको श्रीमान समक्ष जानकारी नै छ। सोही अनुसार सिटी सफारी र टेम्पो नियन्त्रण गर्नका लागि स्थानीय सरकारको सल्लाह अनुसार स्टिकर टाँस्ने काम पनि गरेका थियौँ। स्थानीय सरकारसँग समन्वय गरेर राखिएको दर रेट अनुसार यात्रुहरूलाई सेवा दिँदै आएको श्रीमानलाई जानकारी गराउँदै नगर बस सञ्चालन नगराइँदैन हुन टेम्पो तथा सिटी सफारी व्यवसायीबाट विनम्र अनुरोध सहित यो ज्ञापन पत्र पेश गर्दछौँ। ज्ञापन पत्र तथा निवेदनमा सगरमाथा जनसेवा यातायात प्रणाली, असल यातायात प्रणाली, सुरक्षित यातायात प्रणाली, बरकोट यातायात प्रणाली, धरान पानमारी यातायात प्रणाली, कोशी टेम्पो यातायात प्रणाली, विजयपुर यातायात प्रणाली, ओसालुङ यातायात प्रणाली, घण्टाघर यातायात प्रणाली, सेरा यातायात प्रणाली, धरान टेम्पो यातायात प्रणाली, सहयात्री यातायात प्रणाली, सामूहिक यातायात प्रणाली, एकता यातायात प्रणाली, बरपिपल यातायात प्रणाली, ठिङ्गाबारी यातायात प्रणाली, फुस्से जलधारा यातायात प्रणाली, छिन्ताङ यातायात प्रणाली, लिस्तीमाई यातायात प्रणाली। सिटी सफारीतर्फ अखिल नेपाल यातायात मजदुर सङ्घ, देउराली पथ यातायात प्रणाली, स्वतन्त्र मजदुर हकहित समाज प्रणाली, बरकोट यातायात प्रणाली, ओसालुङ यातायात प्रणाली, स्वतन्त्र सफारी सेवा समाज, झरापाटा यातायात प्रणाली, लिम्बुवान टेम्पो सफारी मञ्च, श्रमिक नेपाल सिटी सफारी समाज, सेवालुङ यातायात प्रणाली। बोधार्थमा जिल्ला ट्राफिक प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय धरान, जिल्ला प्रशासन कार्यालय, सुनसरी उद्योग वाणिज्य सङ्घ धरान, यातायात व्यवसायी राष्ट्रिय महासङ्घ धरान सुनसरी, अखिल नेपाल यातायात मजदुर सङ्घ धरान, नेपाल यातायात मजदुर सङ्घ धरान, जसपा मजदुर सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन। यो पत्र हामी सम्पूर्ण प्रतिनिधिहरू उपस्थित भएर हजुरलाई हस्तान्तरण गर्न चाहन्छु।
ल ल यसो चाहिँ गरौँ। ल ल ठिक छ, बस्नु हजुर। थुप्रो परेछ त होइन, टेम्पोको होला होइन, अनि 10वटा 9वटा भनेपछि त 28 38वटा। यसमा कतिले त साइन गरेर रहेनछन् फेरि?
हजुर, मिटिङमा उपस्थित हुन भ्याउनु भएन।
आज बिहान मात्रै गरेको ल्याउनु पर्छ, तर जानकारी चाहिँ
ए हो,
सबै जानकारी चाहिँ छ फोनबाट।
ठिक छ। एकचोटि उहाँहरूको सिग्नेचर सहित दिनु न। यो हुन त विषयवस्तु मलाई अवगत भइगयो। त्यो कस्तो छ भने हाम्रो यो बस पार्क सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ हामीले एउटा अध्ययन टोली गठन गरेका थियौँ र त्यो अध्ययन टोलीले दिएको सल्लाह अनुसार चाहिँ धेरै मागहरू त्यहाँनिर छन् उहाँहरूको, त्यो पुरा गरेर मात्रै गर्न सकिन्छ होला भन्ने उहाँहरूको छ। अनि गरि नै हाल्ने भनेर निर्णय गरेका छैनौँ। र उहाँहरूको त्यो प्रतिवेदनमा चाहिँ एउटा नगर बस पनि सञ्चालन गर्नुपर्छ भन्ने किसिमको छ। त्यो कुरा तपाईँहरूले सुन्नुभयो होला होइन। अब यो कुरा यो कोठामा के हुन्छ भन्ने त अब गोप्य छैन अहिले होइन।
यहाँ एकजना पत्रकार दुईजना पत्रकार बसिराख्नु छ, हाम्रो इन्द्रजीलाई धन्यवाद छ, उहाँ बसिराख्नुहुन्छ। अनि यहाँ के हुन्छ भन्ने कुरा सबैलाई थाहा भइहाल्छ। अनि त्यो चिज चाहिँ यहाँहरूले सुन्नु भएको देख्नु भएको होला, तर निर्णय गरेका छैनौँ हामीले है, निर्णय गरेका छैनौँ। र यसमा चाहिँ यहाँहरूले यो संस्थाको मान्छेहरूलाई पनि होइन साइन गराएर कम्प्लिट बनाएर ल्याउनु होला है। मैले यो अहिले तपाईँहरूलाई है हुन्छ, अब तपाईँहरूसँग सल्लाह गरेर गर्ने हो नि, अब मैले एक्लैले चलाउने होइन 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 दाइ,
ठिकै छ। हो,
एक्लैले नगरेर चल्दैन।
त्यही पनि अगाडि यसो जानकारी भइराख्यो भने
होइन, अब उहाँहरूले हाल्नुभयो, हामीले पनि यसो ठाउँमै हामी पनि भनेर जानकारी चाहिँ गराइराखौँ भनेर ल्याएको पत्र।
ठिक छ, त्यसको लागि त्यही त, त्यसको लागि यस्तो विचार पुनर्विचार गर्नुपर्ने हुन्छ हामीले है।
अब हामीले जानकारी सुन्दा सुन्दा पनि तपाईँलाई दुई वचन यसो आएर के लेखेर दिएर आउने, भोलि गएर अर्थ हुँदैन कि भनेर नि त्यही अगाडि नै
हो, फेरि भोलि गएर निर्णय गरिसकेपछि त
यो चाहिँ हामीले
गरिसकेको अप्ठ्यारो
होइन, फेरि निर्णय गरिसकेपछि चाहिँ म चाहिँ पछि हट्दिनँ, त्यस्तो मान्छे हो, जसले जे भनोस् भन्ने टाइपको हो।
हो। त्यही
अनि त्योभन्दा अगाडि नै आउनुभयो, ठिकै भयो।
भएर आग्रिमै गरेको
हाम्रो पनि यस्तो हुँदैछ है भनेर।
ठिक छ, ठिक छ, खुसी लाग्यो होइन।
त्यो त अब हाम्रो हर्क भाइले त्यो विचार दृश्य गरिदिने
म पनि तपाईँहरू मध्येकै एकजना हो नि, होइन र?
हो एकदमै।
त्यो चिज हो। त्यसले गर्दाखेरि अब मजदुर श्रमिक भन्ने कुराहरूसँग त मैले दूरी बढाउनै मिल्दैन नि। त्यो के छ कसो छ, अब गर्ने हो भने सल्लाह गरेर गर्ने, नगर्ने हो भने सल्लाह गरेर नगर्ने भन्ने कुरा हुन्छ। अनि कसैले नियम निवेदन लाउँदैमा त्यो निर्णय गरिहाल्छ भन्ने त्यसरी आत्तिनु पर्दैन।
ल ठिकै छ, हामी पनि अब ठिकै छ। हर्क भाइको अब
रोग लाग्नुभन्दा अगाडि रोगको बाटो छेक्नु राम्रो नि त, त्यही भएर हामीले हालिहाल्यौँ।
ठिक छ, ठिक छ, एकचोटि त्यो चाहिँ कम्प्लिट गरेर आउनु न ल। हस् हस्।
कुनै न कुनै एङ्गलमा हर्क भाइको अलिकता हामीलाई जानकारी छ र नै हामी अलिक अगाडि स्टेप बढेको भइसकेपछि सकिहाल्यो नि, अब भोलि गएर ब्याक पनि हुन सकिँदैन, अप्ठ्यारो पर्छ।
हो हो, निर्णय गरिसकेपछि त फेरि निर्णय त कार्यान्वयन गर्नुपर्छ।
त्यही भएर तपाईँलाई अगाडि नै यसो आएर दुई शब्द बोलेर दिएको म।
हामीले के सुन्यौँ भने सर, अब आज कार्यपालिका हुँदैछ होला भन्ने पनि सुन्यौँ। अनि उहाँ त्यो प्रवेश गर्नुभन्दा अगाडि नै अनि भएछ कि अब त्योभन्दा अगाडि नै हामीले पत्र अगाडि तयार गरेर चाहिँ पुरै साथीहरू उपस्थित हुनु पाउनु भएन।
भए हुन्थ्यो भन्ने कामना हो मेरो।
त्यही भएर अलिकति केही मात्रामा 16-17
त्यसमा
त्यसलाई लेखेर त्यो कम्प्लिट गरेर ल्याउनुहोस्।
जनाको यसो छ,
हामी यो सबै सिग्नेचर गरेर तपाईँमा
त्यही रोकिन्छ कि भन्ने छ।
हस्, हुन्छ,
ल हस्, thank you.
नमस्कार गर्छु।
हस्, हुन्छ।
मानचोकमा स्ट्यान्डको लागि तपाईँले ट्राफिकसँग कुरा गर्ने, ट्राफिक हाकिमसँग कुरा गर्ने कुरो थियो, कहाँसम्म पुग्यो होला हजुर?
ए ठिक छ, कुरा गरौँला न, कुरा गर्दैछौँ।
हजुर, यहाँ एउटै स्ट्यान्ड भएको कारणले सबैजना त्यही जुद्ध गरेर उयो गरिरहनु परेको छ होइन।
ठिक छ। यो
अनि अब आज एक दिन पालो भयो भने
भरेले स्ट्यान्डको भन्नु ल विकासजी, अब
जुत्नु त हुँदैन, जुत्नु चाहिँ हुँदैन मेरो सल्लाह है।
10 होइन, मतलब होइन जुधेको होइन, मतलब आज एउटा के अरे संस्थाले गर्छ होइन, 9वटा 10वटा संस्था चाहिँ बाहिर घुम्नु परिरहेछ होइन।
विकासजी भरेले स्ट्यान्डको पनि भन्नु न।
अनि धेरै अस्ति पनि मैले हजुरलाई सम्झाएँ, धेरै भयो हाम्रो नगरपालिकामा जति चाहिनुपर्ने यातायात त्योभन्दा पनि बेसी भयो है। अनि यसलाई कसरी तपाईँले उयो हेर्नुभएको छ होइन, र यसलाई
अन्त त्यो चाहिँ तपाईँहरूसँगै सल्लाह गर्नुपर्छ, मैले त्यसको लागि पनि होइन।
हजुर, अनि एउटा स्ट्यान्ड त्यहाँ भएदेखि।
त्यसले गर्दा अस्ति नम्बर लगाउने काम चाहिँ हामीले गरेकै त्यही भएर हो।
दाजु अर्को आउनु
नम्बर लगायौँ नि, त्यसले पनि केही हदसम्म कन्ट्रोल गरोस् भनेर हो होइन। अहिले भाडामा एकरूपता छ होइन, तपाईँहरूले नै लागू गरिदिनुपर्छ। अब धरानलाई राम्रो, सबभन्दा राम्रो के हुन्छ भने नि, बसौँ न सर, बसेरै कुरा गर्दा हुन्छ। अब सबैभन्दा फर्स्ट इम्प्रेसन भनेको चाहिँ तपाईँहरू नै हो क्या, किनभने धरानमा आउने मान्छेले त टेम्पो सफारी चढ्छ नि त होइन। त्यसले गर्दाखेरि अब तपाईँहरूबाट राम्रो खालको बोली वचन र व्यवहारको पनि आशा हामी गर्छौँ सबैजनाले हामीले, र त्यता पनि जाउँ। अब सबै मान्छे के अरे उस्तै भइँदैन होइन, कति मान्छे अब 100 जनामा 2 जना 3 जना चाहिँ फटाक टाइपको पनि भइँदो रहेछ होइन समाजमा। अनि त्यो खालकोहरू छ भने त्यसलाई नियमन पनि गर्नुपर्छ तपाईँहरूले। र त्यसरी चाहिँ नि जुन भइराखेको छ यसलाई यो अलिकति फेरि कस्तो छ भने प्रतिस्पर्धा र खुल्ला बजारको अर्थतन्त्र भन्छ कि, त्यसले गर्दा कसैलाई चाहिँ अब तिमीले चाहिँ यो नगर होइन भनेर चाहिँ त्यो चाहिँ भन्नु नमिल्ने खालको स्थिति छ क्या, कानुनले त्यो दिँदैन होइन। होइन भने चाहिँ फेरि तल गएर मुद्दा आज पनि दुईवटा आयो फेरि आइहाल्छ, मलाई चाहिँ दिएन है, अरूलाई चाहिँ दियो, मलाई चाहिँ कुदाउनु दिएन, किन्नु दिएन भन्ने किसिमको मुद्दा आउँछ। अनि
अरूभन्दा पनि भाइ नि त्यो जुन चाहिँ हाम्रो मेन रोडमा के टेम्पोहरू पुरा लस्करै यो माथि यो द्वारिका पुस्तक भण्डारको अगाडि के हाइवेमा नै मेनमै अब हिजो अस्ति हामीले त्यहाँ बाहिर एक एकवटा पालो पछि निकाल्दाखेरि पनि त्यो बाटोमा यसो कन्जेस्टेड हुन्छ भने हामी भित्रपट्टि हाल्यौँ। अब अहिले अरू झाडा गाडी नै धरानबाट बाहिरको आउँदैछ अहिले मेन। मैले अस्ति सुभाष सरलाई यो जानकारी दिएँ।
त्यो स्टिकरले कन्ट्रोल गरिरहेको छ होला कि छैन?
अन्त त्यो चेकै भएको छैन, स्टिकर एक दिन हामी बसेर चेक गरौँ न।
स्टिकर त अहिले यतिसम्म भयो, स्टिकर त अहिले यस्तोसम्म भएछ भाइ।
सबै मिलेर एक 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 दिन चाहिँ तपाईँहरूको पनि संस्थाको एक एकजना मान्छेले भोलिन्टियरिङ गरेर होइन, स्वयंसेवक यातायात व्यवस्थापन भनेर एउटा ज्याकेट बनाउँ बरु होइन, तपाईँहरू पनि एक एकजना मान्छे चाहिँ आइदिएर संस्थाको पदाधिकारीहरू होइन, अध्यक्ष सचिवको हुन्छ होइन, आएर चाहिँ गऱ्यौँ भने हुन्छ होला हौ।
त्यसो गर्दा पनि हुन्छ क्या।
किनभने म्यान पावरै थोरै छ कि ट्राफिकको पनि, अब कता पो जाओस् कता पो जाओस् भन्ने हुन्छ
एकजना उभिएर तल माथि हेरिदिने बित्तिकै हस् कि सर, कोही नै हुनुहुन्न, भान्चोक खाली नै छ।
एकजना मात्रै उभिएर हामी त्यसमा हामी त्यो गर्छौँ।
अनि अर्को कुरो जुन लोकतान्त्रिक चौतारीको पल्लोपट्टि जुन माथिल्लोपट्टि सबै सवारी साधनहरू बसेका छन्, त्यहाँनिर चाहिँ कालो प्लेटभन्दा रातो प्लेट बढी बसेर चाहिँ अस्तव्यस्त नै बनाएर सर, त्यहाँ साह्रै गाह्रो भइरहेछ।
हो। त्यसलाई पनि अब व्यवस्थापन गर्छौँ हामी।
निर्णय चाहिँ गरियो अब सबैजना बसेर।
अहिले के गर्ने भनेर चाहिँ अहिले भनिहाल्दिनँ, टु अर्ली हुन्छ।
हजुर,
त्यसलाई पनि सोचिरहेको छु मैले।
होइन, त्यहाँ अस्तव्यस्त बनाउने कारण छ क्या मान्छेहरू।
अनि कालो पत्रै भन्दा पनि कालो प्लेट भन्दा पनि रातो प्लेटै बढी बसेको हुनाले धेरै नै अस्तव्यस्त भइरहेछ।
प्यासेन्जर बोक्छन् है फेरि प्यासेन्जर।
हजुर
हरेक टोलीको पालो त यस्तो व्यस्त भइसक्यो। अनि
हामीले हाम्रो संस्थामा धरान नगरपालिकामा जति सहयोग गर्नु छ हामी गर्नु तयारी नै छौँ, हामी हिँडी नै रहेछौँ होइन।
हो, गरिराख्नु भएको छ।
कसरी गर्ने के गर्ने भनेर तपाईँ हामी बिच दुईमा समझदारीमा छौँ है।
हो,
तर कतिपय कुरो दुई चारवटा कुरोहरू अलिक अप्ठ्यारो परेछ, जस्तै बाहिरको हिजो अस्ति दुई चार ताल चाहिँ त्यो स्टिकर टालेर राम्रो भएछ, तर त्यो स्टिकर पनि उयो भइदियो तपाईँको बाहिरको होला त्यो कसोले बेच्ने भनेर एकताल हल्ला पनि भइदियो नि तपाईँको। अहिले छापेर शुद्ध पनि लगेको रहेछ क्या त्यसरी, यहाँ नगरपालिका नदिए पनि उनीहरूले आफै नै कि त्यस्तो प्रविधि बढेको रहेछ।
ए त्यस्तो त गर्नु पाउँदैन, त्यस्तो त गर्नै हुँदैन।
अनि एउटा चिनारी चिन्नुको लागि आफ्नो आफ्नो संस्थाको एउटा लोगो लगाउने भन्ने एउटा हामीले आफै पनि गरेको थियौँ, एक दुईजना त हामी आफै आफै पनि गरेछौँ।
हो, त्यो पनि गरौँ न, त्यो पनि गरौँ न।
गरेको छौँ हामीले।
लोगो गरेछ भने बाहिरबाट उनीहरूले जति नै गऱ्यो भने नि भोलि गएर हाम्रो ठाउँमा बसेपछि हामी चाल पाउँछौँ उनीहरूलाई, त्यसपछि हामी सजिलो ट्याकल गर्नु सक्छौँ। ठिकै छ। अब हाम्रो प्रब्लम तपाईँलाई भनि नै हालेको होइन, अब हामी पनि त्यसमा पछि हट्दैनौँ, तपाईँहरू पनि दिनु सक्ने।
ठिक छ। तपाईँहरूको पेसा व्यवसाय चाहिँ के अरे विस्थापन हुने गरी त हामी निर्णय गर्दैनौँ नि होइन। स्वरोजगारको कुरा जुन गर्नुभयो त्यो त थुप्रै स्वरोजगार छ नि अहिले।
डर मात्रै हो नि, डर त भइरहेको छ नि त, अब ठिकै छ।
टेम्पो सफारीले हजारौँ मान्छेले भात खाइरहेछ होइन, त्यो त बुझिरहेको छु मैले।
अहिले 15वटा नगर बस हालेर 15वटा गर्दैछ भने अहिले हामी हजारवटा दिइरहेको छौँ।
अनि फेरि राई माइलाले गाउँ छोड्यो है भन्ने खालको हुँदैन
ठिकै छ, हामी त्यसमै
होइन। त्यसले गर्दा राई माइलाले चाहिँ फेरि गाउँ छोड्नुपर्छ।
हामी आशा गर्छौँ, हामी आशा गर्छौँ।
आशा छौँ।
हस् हस् है त, मैले त्यति भने। हस्, thank you. हुन्छ, त्यो पुरा गरेर ल्याउनु है।
हवस् सर।
के छ तपाईँको ल्याउनु?
सर, एउटा
समावेशी टोल के गर्नुपर्ने भयो? सिधा सिधा उभिनु, सिधा उभिनु।
एकदम पछाडिएको होइन, हाम्रो गाउँ अलिकति धरान 17 पटमालीदेखि लिएको निवेदन हो। अलिकति खुरिया माग्रा जस्तै सगरमाथा टोलबाट अस्ति आएको छ भाइले पनि भनेको त्यही नै हो हुनु चाहिँ होइन। र समावेशी टोलबाट एकै भएर जाउँ न त, एउटा निवेदन पेस गरौँ। अलिक एकदमै बाटो हिँड्नु एकदमै क्याचक्याच हिलो भएर अलिकति माथिबाट मिसगिटीहरू मजाले अलिक परसम्मको लागिलाई केही
लगाउँ लगाउँ।
यता बसिदिउँ न हजुर, फ्रन्ट बाइट हजुर, बसिदिउँ हजुर।
गरिदिनुहुन्छ कि भनेर। र अलिकति मिसगिटी मात्रै ओछ्याएर भएन, अलिकति त्यो परतिर एउटा होम पाइप खोल्सी छ क्या, अनि त्यो होल खोल्सीलाई चाहिँ दुई तिनवटा होम पाइप र अलिकति ड्रेनको लागि पनि मिसगिटी ओछ्याइन्छ, ड्रेन भइदिएन भने फेरि सबै कामै नलाग्ने रहेछ।
हजुर बस्यो एकछिन, मेसर डिजाइन एकछिन बसिदिउँ है हजुर।
यसो हेरेर अनि हामीहरूले हजुर रोकथामको लागिलाई उ गर्नुको।
त्यो रोकथाम मात्रै हो है। हुन्छ, मैले माथि योजनामा लेखिदिएको छु, मान्छे आउँछ कति लाग्छ भन्ने मलाई दिएर सेवा गर्छु है।
हजुर, कति लाग्छ के छ भनेर खटाइसक्नु।
योजनामा जानुपर्छ, योजनामा इन्जिनियर आएर हेर्छ।
हजुर,
ल माथि तल मैले लेखिदिइसकेँ, एक मिनट पनि लागेन मैले लेखेँ होइन।
ए हुन्छ, भर्सक अलिक छिटै बर्खा लागिगयो अलिकति। ए हुन्छ, ए हुन्छ। हस् सर, कहाँ अहिले कहाँ जानुपर्छ सर?
जानुहोस् ल, जानुहोस् माथि तल बस्नु, एकछिन एकछिन बस्नु बस्नु, सबैजना बस्नु, तपाईँ पनि बस्नु।
माथि। हस् सर, ल धन्यवाद। हस्, हुन्छ सर, ल हुन्छ।
हस् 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 हजुर, हस् हस्।
नमस्कार हजुर।
के भयो? के हो? घर बाहर
अलिकति आफू बाहिर थिएन कि यो रोका गर्नुपर्ने थियो, त्यो रोका गर्नु भ्याइएन र
के भयो? रोक्का गर्नु राखेन?
होइन, मैले रोका गर्नुको लागि चाहिँ ज्ञान भएन कि, अनि त्यो भएर हजुरसँग चाहिँ।
ल।
हस्।
राजस्व है। ल एकछिन एकछिन, कुन चोक? पोकल्यान्ड टु चौकेदेखि कता हो?
चोकदेखि माथि
स्कुलतिर?
स्कुलतिर होइन, माथि
ल तल तल घर नक्सा तपाईँको सुनौँ, एकछिन बस्नु, तल तल बोलाउँ। के छ? त्यही
यहाँ वडाबाट पठाउनु भएको
के छ
सर? अनि हाम्रो अन्नपूर्ण ठाडो लाइनमा कि त्यो बाटो बन्नु चाहिँ एकचोटि हजुरले पनि आगमन गर्नु।
कहाँनिर हो?
यो बिजुली अफिस लाइन।
ए अँ, त्यहाँ ऊ बनाउँदैछ त्यहाँ त्यो सडक बोर्डको।
हजुर हजुर आउनु।
हुन्छ हुन्छ, म आउँछु। हुन्छ हजुर, हस् हस्, धन्यवाद। एप्स सडक निर्माण ल्याउनु भाइ। सडक। ल तपाईँ आउनु। के छ? नमस्ते। के छ? त्यही चिज हो। तपाईँको के छ?
एउटै
एउटै हो। ल मैले एक्लैले चलाउने होइन, होइन होइन दाइ, एक्लैले नगर्ने चल्दैन।